बुद्ध जन्मस्थल लुम्बिनीमा आठौं पटक हुन लागेको श्रामणेर प्रव्रज्या कार्यक्रममा यही फागुन 26 गतेदेखि नाम दर्ता गराउन समितिद्वारा आह्वान गरिएको छ। अखिल नेपाल भिक्षु महासंघ तथा थाई इन्डिया नेपाल धर्मदूतको संयुक्त आयोजनामा बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना गर्न लागि 500 प्रव्रज्या कार्यक्रममा यही फागुन 26 गतेसम्म नाम दर्ता गराउन आयोजक समितिले जनाएका छन्। कार्यक्रममा देशभरका 15 देखि 65 वर्ष उमेर समूहसम्मका स्वस्थ र बौद्ध धर्मप्रति आस्था भएका इच्छुक कुलपुत्रहरूले सहभागिता जनाउन सक्नेछन्। 500 कुलपुत्र प्रव्रज्या कार्यक्रमको लागि ब्रोसर सहित क्यूआर कोड पनि उपलब्ध गराइएको छ, जसमा प्रव्रज्या सम्बरको बारे जानकारीका साथै इच्छुक कुलपुत्रहरूले प्रव्रज्याको लागि फारम भर्न सक्ने व्यवस्था गरिएको छ।
प्रव्रजितहरूले बुद्ध शिक्षाका मूलभूत कुराहरू थाहा पाउनेछन्। विभिन्न धर्मगुरुहरू मार्फत गहन ध्यान अभ्यास गरिनेछ। अल्पकालीन प्रव्रज्या भएकोले प्रव्रजित जीवनको स्व अनुभव गर्नेछन्। साथै बुद्धकालीन समयमा भगवान बुद्ध शुद्धोदन महाराजको निमन्त्रणामा बुद्ध भइसकेपछि प्रथम पटक कपिलवस्तु आगमन गर्दा 1250 भिक्षुहरूसहित पाल्नुभएको जस्तै धम्म यात्राको अनुभव पनि गर्नेछन्। यसरी विभिन्न कार्यक्रमहरू अगाडि बढाइनेछ र यस प्रति आस्थावान व्यक्तिहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भई पुण्य सञ्चय गर्ने अवसर पाउनेछन्। मुख्य कार्यक्रमहरूको विभिन्न अन्तर्राष्ट्रिय मिडिया मार्फत प्रसारण हुने भएकोले बुद्ध जन्मभूमि नेपालको प्रचार प्रसार विस्तृत रूपमा हुनेछ। यस कार्यक्रममा सम्पूर्ण इच्छुक महानुभावहरू सहभागी हुन सक्नेछन्। सहभागी हुनको लागि प्रव्रज्या सामाजिक नेपालको सम्पर्क कार्यालय अक्षेश्वर महाविहारमा सम्पर्क राख्न सक्नुहुनेछ।
करिब 21 दिनसम्म सञ्चालन हुने कार्यक्रममा यही फागुन 26 गतेसम्म नाम दर्ता गर्न सकिनेछ भने 27 गते नागबहालमा केश छेदन गरी 28 गते बुद्ध जन्मस्थल लुम्बिनी प्रस्थान गर्ने कार्यतालिका रहेको छ। यसैगरी चैत्र 2 गते मायादेवी मन्दिरमा प्रव्रज्या समारोहको आयोजना गरी चैत्र 3 गते लुम्बिनी परिसरमा भिक्षाटन गरी मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन गरिनेछ। यसैगरी चैत्र 14 गते देवदह, बुटवल र रामग्राम लुम्बिनी गेट भैरवामा धम्म यात्रा हुनेछ भने चैत्र 15 गते प्रमाणपत्र वितरण गरी 16 र 17 गते गृहनगरमा भिक्षाटन गरी समापन गरिनेछ। प्रव्रज्या सामाजिक नेपालको व्यवस्थापन र अखिल नेपाल भिक्षु महासंघ तथा थाई धर्मदूत इन्डिया नेपाल मुख्य आयोजकका रूपमा रहेको कार्यक्रममा थाई राजकीय विहार, लुम्बिनी विकास कोष, नेपाल पर्यटन बोर्ड, ललितपुर महानगरपालिका सहित 19 सङ्घ संस्थाहरू सह आयोजकको रूपमा रहेका छन्।